साथीहरू, तपाईले विभिन्न प्रकारको मोबाइल स्क्रिनको लकको बारेमा सुन्नु भएको होला, तर आज यो भिडियोमा म तपाईहरुलाई गजब प्रकारको स्क्रिन लकको बारेमा कुराकानी गर्न गइरहेको छु। न त पिन लक, न त प्याटर्न लक, न त फिंगर प्रिन्ट लक, न त फेस लक। तपाईलाई गजब प्रकारको यहाँ मोबाइल स्क्रिन लकको बारेमा बताउन गइरहेको साथीहरू, पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। जस्तै कि तपाईले आफ्नो मोबाइलको स्क्रिनमा पिन लक लगाउनुहुन्छ अथवा प्याटर्न लक लगाउनुहुन्छ भने पक्कै पनि त्यहाँ तपाईले चाहिँ पासवर्ड याद राख्नुपर्ने हुन्छ, कुन पासवर्ड तपाईले युज गर्नुभएको छ पिनको लागि, र त्यस्तै नै तपाईले चाहिँ अब यहाँ चाहिँ प्याटर्न लकमा कुन प्याटर्न तपाईले लगाउनु भएको छ त्यो याद राख्नुपर्ने हुन्छ। तर आजको यो भिडियोमा यस्तो प्रकारको मोबाइलको स्क्रिन लकको बारेमा बताउन गएको छु जसको लक याद राख्नु पर्दैन साथीहरू। पक्कै पनि तपाईले एकदम सहज ढङ्गले कुनै पनि प्रकारको पासवर्ड र कुनै पनि प्रकारको प्याटर्न तपाईले याद राख्नु पर्दैन, सहज ढङ्गले तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई अनलक गर्न सक्नुहुन्छ। तर तपाईको छेउमा बसिरहेको साथीहरूले पनि यो कुराको बारेमा चाल पाउँदैन। पक्कै पनि यो कस्तो प्रकारको लक रहेको छ त, मोबाइल स्क्रिन लक रहेको छ त, अनलक रहेको छ त, पक्कै पनि यसको बारेमा हेर्नुहोला, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले टेक्नोलोजी सम्बन्धी विभिन्न प्रकारका भिडियोहरू वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
साथीहरू, तपाईले मेरो मोबाइलको स्क्रिन देख्दै हुनुहुन्छ यहाँ चाहिँ, र मैले आफ्नो मोबाइलको स्क्रिनमा यस्तो गजब प्रकारको स्क्रिन लक लगाएको छु, त्यो देखेर तपाई पक्कै पनि छक्क पर्नुहुन्छ। धेरै नै गजबको रहेको छ। जस्तै म तपाईहरुलाई देखाउन गएको छु, न पिन लक युज गरेको छु न प्याटर्न लक युज गरेको छु। म देखाउन गइरहेको छु, जस्तै फिङ्गरप्रिन्ट पनि होइन लक, र त्यस्तै नै यहाँ फेस लक पनि होइन साथीहरू। म स्क्रिन अफ गर्न गइरहेको छु, मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ, र त्यसपछि फेरि मोबाइलको स्क्रिनलाई अन गर्ने प्रयास गर्छु यहाँ चाहिँ, र तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा लक लागिसकेको छ। यहाँ चाहिँ अब जस्तै देख्न सक्नुहुन्छ स्लाइड यतातिर दिनुपर्ने हुन्छ र यहाँ इन्टर पासकोड भनिएको छ। इन्टर पासकोड यदि मैले रङ दिन्छु भने तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो मोबाइलको स्क्रिन चाहिँ अनलक भएन। यहाँ चाहिँ म क्यान्सल गर्छु, तपाईले देख्न सक्नुहुन्छ, र फेरि पनि यहाँ टाइम देख्न सक्नुहुन्छ साथीहरू, तपाईले 12 बजेर 27 मिनट भएको छ। यो मोबाइलको जुन स्क्रिन लक मैले युज गरेको छु त्यो प्रत्येक मिनट चाहिँ बदलिन्छ साथीहरू, चेन्ज भइरहन्छ। तपाईले 24 घन्टामा एकदमै प्रत्येक मिनट चाहिँ तपाईले देख्न सक्नुहुन्छ पासवर्ड चेन्ज भइरहेको हुन्छ, पासकोड चेन्ज भइरहेको हुन्छ। जस्तै कि यहाँ अहिले 12 बजेर 27 मिनट भएको छ साथीहरू। त्यसरी यहाँ चाहिँ स्लाइड टु अनलक गर्छु र त्यसमा 12 बजेर 27 मिनट भन्ने बित्तिकै 12 को अर्थ 1 2 र 27 मिनट भनेको 2 7 दिन्छु, र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मेरो मोबाइलको स्क्रिन अनलक भइसकेको छ। र यो तपाईले आफ्नो साथीहरूको अगाडि पनि यो तपाईले आफ्नो मोबाइलको स्क्रिन अनलक गर्दाखेरि पनि तपाईको साथीहरूले चाहिँ पक्कै पनि यसको बारेमा चाल पाउनुहुन्न र प्रत्येक मिनट यसरी पासवर्ड चेन्ज भइरहेको हुन्छ। तपाईको मोबाइलको स्क्रिनको अनलकको पासवर्ड प्रत्येक मिनट चेन्ज हुँदाखेरि तपाईको टाइम नै, तपाईको मोबाइलमा आइरहेको टाइम नै पासकोड हुन्छ र यसरी तपाईले टाइम युज गरेर तपाईले आफ्नो मोबाइलको स्क्रिन सजिलैसँग अनलक गर्न सक्नुहुन्छ। धेरै नै दमदार र गजब प्रकारको यो चाहिँ मोबाइल स्क्रिन लक र अनलक सिस्टम रहेको छ साथीहरू। र साथीहरू, तपाईले पनि आफ्नो मोबाइलमा यो चाहिँ लक र अनलक सिस्टम कसरी युज गर्न सक्नुहुन्छ पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि हामीले महत्त्वपूर्ण सेटिङ चाहिँ यहाँ गर्नुपर्ने हुन्छ।
यसको लागि साथीहरू सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले सर्च बक्समा चाहिँ यहाँ देख्न सक्नुहुन्छ टाइम लक स्क्रिन टाइप गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारको स्क्रिन लकका तपाईले एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। तर यहाँ देख्न सक्नुहुन्छ तपाईले स्क्रिन लक टाइम पासवर्ड भनेर यहाँ चाहिँ कम्पनी देख्न सक्नुहुन्छ। यो एपको चाहिँ एडरिया यहाँ देव्स देख्न सक्नुहुन्छ। यो एपको आइकन पनि राम्ररी हेर्नुहोला। यसमा चाहिँ तपाईले टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यो एपको नाम यहाँ देख्न सक्नुहुन्छ, स्क्रिन लक टाइम पासवर्ड भनेर कम्पनी देख्न सक्नुहुन्छ, कम्पनीको नाम देख्न सक्नुहुन्छ र यो एपको आइकन राम्ररी हेर्नुहोला। अब यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपको रेटिङ चाहिँ 4.3 रहेको छ साथीहरू, र त्यसमा साइज चाहिँ 9.8 MB रहेको छ र त्यस्तै नै यो एपको डाउनलोड चाहिँ 1 मिलियन प्लस रहेको छ। अब तपाईहरुले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यहाँ इन्स्टल बटनमा टच गर्नुहोला र त्यसपछि तपाईले यो एप चाहिँ तपाईको मोबाइलमा चाहिँ इन्स्टल भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। एकदम नै कमालको एप रहेको छ साथीहरू। तपाईले प्रत्येक मिनटमा पासवर्ड चेन्ज भएको देख्न सक्नुहुन्छ, तर तपाईले पासवर्ड चाहिँ याद राख्नु पर्दैन। पक्कै पनि तपाईले पासवर्ड आफ्नो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ र यसरी तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई सजिलैसँग अनलक गर्न सक्नुहुन्छ र यसको बारेमा अरूले हेरे पनि चाल चाहिँ पाउँदैन पक्कै पनि। अब यो एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल भइसकेपछि अब तपाईले ओपन गर्नुहोला यो एपलाई।
ओपन बटनमा टच गर्नुहोला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो एप ओपनिङ भइरहेको छ। यो एपको सुरुको इन्टरफेस तपाईले यसरी देख्न सक्नुहुन्छ। एड्स आउँछ, तपाईले यसलाई क्लोज गरिदिनु होला पक्कै पनि। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको interface, screen lock, time password देख्न सक्नुहुन्छ, एपको नाम। र त्यसै यहाँ चाहिँ हामीले एलाउ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एलाउ गरिदिनु होला, फेरि पनि एलाउ गरिदिनु होला। यहाँ चाहिँ हामीले एलाउ गरिदिनु पर्ने हुन्छ र त्यसपछि तपाईले यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, यो भिडियोलाई स्किप नगर्नुहोला। तपाईले यो एपमा चाहिँ हामीले केही महत्त्वपूर्ण सेटिङ गर्नुपर्ने हुन्छ। यो सेटिङ नगरिकन तपाईले करेक्टली चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा यो लक लगाउन सक्नुहुन्न। टाइम पासवर्ड हुन्छ यहाँ चाहिँ। त्यसैले गर्दाखेरि हामीले सबभन्दा पहिले यो सेटिङको बारेमा बुझ्नुपर्ने हुन्छ। यो भिडियो पक्कै पनि हेर्नुहोला र सेटिङको बारेमा जान्ने प्रयास गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, इनेबल लक, यहाँ चाहिँ हामीले यो अप्सनलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ, अन गर्नुपर्ने हुन्छ। सिम्पली अन गर्नुहोला र यहाँ चाहिँ एलाउ गरिदिनु होला। देख्न सक्नुहुन्छ, एलाउ गरिदिनुहोस् हैन। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तलतिर आउनुहोला र तपाईले एपको नाम चाहिँ यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, एपको नाम खोज्नुहोला र यहाँ तपाईले एपको नाम देख्न सक्नुहुन्छ। स्क्रिन लक टाइम पासवर्ड, यो चाहिँ अफ रहेको छ, यसलाई चाहिँ अन गरिदिनु होला। यहाँबाट अन गरिसकेपछि अब तपाईले यहाँ चाहिँ ब्याक गर्नुहोला र ब्याक गरिसकेपछि फेरि तपाई यहाँ चाहिँ यो एपभित्र आउन सक्नुहुन्छ। यस्तो प्रकारको स्क्रिनमा यहाँ फेरि पनि अन गरिदिनु होला। त्यसपछि साथीहरू तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ रिकभरी पासकोड रहेको छ, सेलेक्ट रिकभरी पासकोड। यदि तपाईले बाई चान्स चाहिँ केही मिस्टेक भयो भने तपाईले आफ्नो मोबाइलको स्क्रिन खोल्न सक्नुभयो भने तपाईले यहाँ पासकोडबाट तपाईले हेल्प लिन सक्नुहुन्छ। त्यसको लागि यहाँ एउटा प्रश्न चुज गर्नुपर्ने हुन्छ। यहाँ एउटा क्वेसन चुज गर्नुहोला। तपाईले कुनै पनि प्रश्न चुज गर्न सक्नुहुन्छ, जस्तै what is the name of your favourite childhood friend भनेर यसमा म टच गर्छु, यो प्रश्न छान्छु र यहाँ तपाईले चाहिँ रिकभरी एन्सरमा लेख्न सक्नुहुन्छ। म चाहिँ यहाँ राजा लेखिदिन्छु है त। र राजा लेखिदिइसकेपछि यहाँ तपाईले सेभ गर्न सक्नुहुन्छ। सेभ बटनमा टच गर्नुहोला र त्यसपछि तपाई फेरि ब्याक हुन सक्नुहुन्छ यसरी चाहिँ। अब साथीहरू हामीले चाहिँ यहाँ इनेबल लकलाई अन गरिसकेपछि तपाईले दोस्रो यहाँ सेटिङमा आउन सक्नुहुन्छ। धेरै नै महत्त्वपूर्ण सेटिङ रहेको छ, चेन्ज सेक्युरिटी टाइप, यसमा चाहिँ टच गर्नुहोला र तपाईले चाहिँ यहाँ विभिन्न प्रकारको सेक्युरिटी टाइप देख्न सक्नुहुन्छ। जस्तै कि यहाँ पहिलो रहेको छ करेन्ट टाइम। हुन त यो करेन्ट टाइम नै हामीले छान्नुपर्ने हुन्छ। यदि तपाईले करेन्ट टाइम छान्नुहुन्छ भने पक्कै पनि करेन्ट टाइम के रहेको छ त त्यो हाम्रो मोबाइलको स्क्रिनको पासवर्ड हुनेछ र त्यो पासवर्ड दिएर तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई अनलक गर्न सक्नुहुन्छ। यदि तपाईले दोस्रो छान्नुहुन्छ भने तपाईले पिन दिनुपर्ने हुन्छ, पिन युज गर्नुहोला यो अप्सन छानिसकेपछि र करेन्ट टाइम दिनुपर्ने हुन्छ। पिन दिएर तपाईले घन्टा यहाँ टाइप गर्न सक्नुहुन्छ, पिन दिएर तपाईले मिनट टाइप गर्न सक्नुहुन्छ, पिन मात्रै तपाईले युज गर्न सक्नुहुन्छ र पिन प्लस डे हैन कति गते हो त्यो तपाईले युज गर्न सक्नुहुन्छ। यहाँ साथीहरू म करेन्ट टाइम चुज गर्न गइरहेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी टाइप यहाँ करेन्ट टाइम आइसकेको छ। अब तलतिर आउनुहोला र तपाईले केही अप्सनहरू रहेको छ, तपाईले मिलाउन सक्नुहुन्छ तपाईको विचार हो भने। जस्तै प्रिभ्यू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन लक भइसकेको छ र त्यसपछि यहाँ भनिएको छ, यहाँ तल देख्न सक्नुहुन्छ स्लाइड टु अनलक भनेर, यहाँ स्लाइड गर्नुहोला र तपाईले यहाँ पासवर्ड दिनुपर्ने हुन्छ। अब पासवर्ड के रहेको छ त भन्दाखेरि तपाईले फेरि स्लाइड गर्नुहोला, क्यान्सल गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ टाइम रहेको छ 11 बजेर 23 मिनट भएको छ साथीहरू, त्यो तपाईको पासवर्ड हुनेछ र यो प्रत्येक मिनट चाहिँ चेन्ज हुन्छ पक्कै पनि र प्रत्येक मिनट पासवर्ड चेन्ज भएको कारणले गर्दाखेरि कसैलाई थाहा हुँदैन, एकदमै सेक्रेट रहेको हुन्छ। जस्तै कि 11 बजेर 23 मिनट भएको छ, पक्कै पनि यहाँ चाहिँ 1123 यहाँ दिन्छु म र पक्कै पनि तपाईले मोबाइलको स्क्रिन अनलक भएको तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै यहाँ चाहिँ चेन्ज स्लाइडिङ टेक्स्ट पनि तपाईले यहाँ लेख्न सक्नुहुन्छ। तपाईले स्लाइडिङ टेक्स्टमा के दिन चाहनुहुन्छ त्यो तपाईले सेट गर्नुहोला। म चाहिँ यहाँ खाली राख्छु, it's okay. त्यसै यहाँ चाहिँ चेन्ज वालपेपर, तपाईले वालपेपर पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ। चेन्जमा कस्तो प्रकारको वालपेपर तपाईले राख्न सक्नुहुन्छ हैन चाहनुहुन्छ, एकदम नै विभिन्न प्रकारको वालपेपर रहेको छ, देख्न सक्नुहुन्छ। एकदम नै दमदार प्रकारको यहाँ चाहिँ वालपेपर रहेको छ। सकेसम्म ब्ल्याक म छान्छु, किन भन्दाखेरि अहिले त यो सेलेक्ट गरिएको छ। यहाँ ब्ल्याक छान्दाखेरि पक्कै पनि मेरो मोबाइलको ब्याट्री पनि धेरै खर्च हुँदैन र एकदम नै लभली प्रकारको म चाहिँ छान्न गइरहेको छु। जस्तै साथीहरू म यो छान्नको लागि गइरहेको छु, यसमा म टच गर्छु र तपाईले देख्न सक्नुहुन्छ ओके, यहाँ चाहिँ म ओके गर्छु र तपाईले देख्न सक्नुहुन्छ वालपेपर यहाँ चेन्ज भइसकेको छ। त्यसमा ब्याक गर्छु र त्यसमा तपाईले सेट वालपेपर फ्रम ग्यालरी पनि सेट गर्न सक्नुहुन्छ, सेट वालपेपर फ्रम क्यामेरा पनि गर्न सक्नुहुन्छ। अब यति अप्सन मिलाइसकेपछि साथीहरू तपाईले देख्न सक्नुहुन्छ म यहाँ ब्याक गर्छु र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ होममा आइसकेको छु र मोबाइलको स्क्रिनलाई म लक गर्न गइरहेको छु र त्यसपछि अनलक गर्ने प्रयास गर्छु र तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ वालपेपर पनि चेन्ज भइसकेको छ। यहाँ स्लाइड टु अनलक टाइम हेर्नुहोला, 11 बजेर 25 मिनट भइसकेको छ अहिले साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 11 बजेर भनेपछि 11 पासवर्ड दिनुपर्ने हुन्छ र 25 मिनट भन्दाखेरि 25 दिनुपर्ने हुन्छ र तपाईँले देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन अनलक भइसकेको छ र प्रत्येक मिनट चाहिँ यो पासवर्ड चेन्ज हुन्छ साथीहरू। धेरै नै गजब प्रकारको यो चाहिँ मोबाइल स्क्रिन लक अनलक सिस्टम रहेको छ र पक्कै पनि तपाईँले पनि युज गर्नुहोला। हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो सल्लाह सुझाव भिडियोको कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनु होला र सोसल मिडियाहरूमा सेयर गरिदिनु होला। अन्तमा जहाँ जहाँ साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।